एक दुई पटक चाहिँ एकै दिनमा सबै प्रक्रिया टुङ्गिएको रहेछ, त्यो नजिरहरू त छ। त्यसै गरी मलाई मेरो पार्टीको कुरा गर्नु चाहिँ हामी न्यायालयमा राजनीति गरेका छैनौँ, हामी राजनीति गरेका छैनौँ, म स्पष्ट गर्न चाहन्छु। र अहिले आरोप छ उहाँहरूलाई वरियता मिचेर 4 नम्बरबाट उहाँहरूले राजनीति गर्नुभयो, सिस्टम भत्काउनु भयो। 80 वर्षको पछिल्लो इतिहासमा, न्यायालयको इतिहासमा यो चाहिँ वरियता मिच्नुभयो भन्ने आरोप छ। त्यो आरोप सार्वजनिक रूपले आएको छ, मिडियाले भनेको छ, दलहरूले भनेको छ। यसमा चाहिँ मैले थप टिप्पणी गर्न आवश्यक छैन, दुनियाँले बुझेको कुरामा धेरै।
तपाईँहरूले चाहिँ किन समर्थन गर्नुभयो?
एउटा अर्को कुरा चाहिँ असाध्यै हतार गरेछ। हतार किन? हामी पहिले नै भनेको थियौँ 5 गते बैठक बस्ने, 5 गते हामी आएका उजुरीहरू खोल्ने, वितरण गर्ने, अध्ययन गर्ने, 6 गतेतिर चाहिँ छलफल गर्ने उजुरीकर्ताहरूसँग, 7 गतेतिर सिफारिस गरौँला, यस नो गरौँला, के हतार भयो भन्ने कुरा नै थियो। प्रक्रियामा यति हतार गरेर ल ठिक छ, उहाँलाई नै गर्ने होला, उहाँलाई नै गर्ने भए पनि एउटा प्रक्रिया पुरा गरेर छलफल गरेर बिना हतार गरौँ भन्ने थियो। तर चाहिँ सत्तापक्षका साथी अलिक बढी नै हतार गर्नुभयो। अब त्यसमा चाहिँ आधारभूत रूपले अहिलेको सन्दर्भमा एउटा बहुमत प्राप्त दलले म नयाँ गर्छु भनेर आएको बेला उहाँलाई टेस्ट हुन दिउँ, टेस्ट गर्न दिउँ न, किन वरियता त मिचिसक्नुभयो, 80 वर्षको इतिहासमा नयाँ गऱ्यौँ, वरियता मिच्यौँ भन्दा ल ठिक छ, नयाँ हो भने ल गर्नुहोस्, एकपल्ट हेरौँ नि त भनेर हामी त्यसमा अब्जेक्सन भन्दा सहमतिबाटै हामी शङ्काको लाभ दिएकै हो। प्रधान न्यायाधीशलाई पनि शङ्काको लाभ हो, स्वयं यो सिफारिस गर्ने नयाँ दलका साथीहरूलाई पनि शङ्काको लाभ नै हो।